अन्तत जेनजी युवाहरूको आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुने निर्णय भएको छ र सुशीला कार्की सँगसँगै विद्युत प्राधिकरणका पूर्व निर्देशक कुलमान घिसिङ र बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मन्त्रीमण्डलमा सामेल हुने र जेनजी युवाको तर्फबाट हामी नेपाल भन्ने त्यो बारबारा फाउन्डेसनसँग आबद्ध छ, त्यो संस्थाका प्रतिनिधि सहितको मन्त्रीमण्डल बन्ने निर्णय भएको छ। राष्ट्रपति निवास शीतल निवासमा प्रधान सेनापतिको सहमतिसँगै र त्यसपछि प्रतिनिधि सभा विघटन गर्ने सहमतिका साथ टुङ्गिएको छ। र अमेरिकनहरूको निलो क्रान्ति नेपालमा जो बङ्गलादेश मोडल थियो त्यो सफल भएको छ र यहाँनिर विशेष त भारत र चीन दुवै परास्त भएका छन् यस घटनाले र अमेरिकनहरू यहाँनिर सफल भएका छन्। अब यसपछिको परिस्थिति कसरी जान्छ त्यो भोलिका दिनले देखाउला। तर अहिले जो यो सरकार निर्माण भयो त्यो विशेष त अमेरिकी मोडालिटीमा निर्माण भएको छ। विशेष त यो संविधान पनि सकिएको छ घोषित रूपमा, किनभने 72को संविधान अब यसलाई जुनसुकै जोड र कोणबाट व्याख्या गरे पनि सुशीला कार्कीको शपथ ग्रहणसँगै 2072को संविधान पनि आफैमा अन्त्य भएको छ, किनभने यो संसद बाहिरबाट सरकार निर्माण भएको छ र त्यो सरकारले संसद विघटन गर्दैछ। कानुनी रूपमा यसको अन्त्य भएको छ र अब पनि यो संविधान छ अथवा यो व्यवस्था छ भन्नु यो जस्तो पटमूर्खहरूले भन्छन् नि, कतिपय यहाँ 47को संविधान पनि जीवन्त छ भन्छन्, त्यो भने जस्तै हो। जस्तो एक थरी हुनुहुन्छ 47को संविधान जीवन्त छ भन्ने पनि हुनुहुन्छ होइन, यो ठ्याक्कै त्यस्तै हो। त्यसले संविधानको 72को संविधानको विधिवत अन्त्य प्रधानमन्त्रीमा सुशीला कार्कीले शपथ ग्रहण गरेपछि भएको छ र विशेषतः यो संविधानको अन्त्य सँगसँगै मुलुक बङ्गलादेशी मोडल जुन अमेरिकन मोडलमा गएको थियो, शेख हसिना वाजेदको सरकारले त्यहाँ पनि यस्तै जेनजी युवा विद्यार्थी विद्रोह गराएर गराइएको थियो, यहाँ पनि ठिक त्यही दोहोरिएको छ। यो नेपालको लागि दुर्भाग्य नै भनौँ। अब यसपछि करेक्सन कसरी हुन्छ त भोलिका दिनमा अब हेर्ने कुरा हो। तर अहिलेलाई देशले हारेको छ। मुलुक कतै युक्रेन या अफगानिस्तान हुने त होइन, यो चिन्ताको विषय छ। र नेपालको राजनीतिमा सधैँ निर्णायक भूमिका खेल्दै आएको भारतले यसपटक नराम्रो गरी उसले आफूले रोपेको विषको परिणाम अहिले बल्ल उसले देख्दैछ, किनभने यो 62 63को 46 सालको विष भनेको भारतीय सीमापार आतंकवादले नै रोपेको हो। माओवादी सीमापार आतंकवाद पनि भारतले चलाएको, कंग्रेस मार्फत सीमापार आतंकवाद पनि भारतले चलाएको थियो। यो व्यवस्था इन्डियन सीमापार आतंकवाद मार्फत पश्चिमाहरू मार्फत आएको थियो र अहिले यो कलर रेभोल्युसनले यो पूर्ण रूपमा पश्चिमाहरूको नियन्त्रणमा लगेको छ। अब यसपछिको स्थिति के हुन्छ अहिलेलाई भन्न सकिने अवस्था छैन। र आम नेपाली जनसमुदायले, आम देशभक्त जनतान्त्रिक जनसमुदायले बुझ्न के जरुरी छ भने यो नेपालको हितको निमित्त पटक्कै छैन र यसले मुलुकको हित पटक्कै गर्न सक्दैन। यसपछिको पाठ कसरी जान्छ त्यो चाहिँ हेर्न चाहिँ बाँकी नै छ। धन्यवाद।